पाँचपोखरी थाङपाल गाउँपालिकाले आज 15औं गाउँसभा उसले प्रारम्भ गरेका छन् र उसले विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पाँचपोखरी थाङपाल गाउँपालिका समृद्धिको मूलधन भनेर हामीले मुख्य नारा यसरी दिएका छौँ। र यस अन्तर्गत हामीले मोटामोटी यो पटक 64 करोडभित्र रहेर हाम्रो आय प्रक्षेपण गरेर त्यसको आय व्यय सहितको प्रस्ताव हामीले आजको यो 15 गाउँसभामा पेश गरेका छौँ। यसमा मैले अघि पनि भने हाम्रो प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन नै विशेष प्राथमिकतामा राखेका छन् र निर्माणाधीन रहेका पूर्वाधारको कार्यहरू निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ यो बजेटले प्राथमिकता पाएका छन्। र शिक्षामा हामीले नयाँ विषयवस्तुहरू पनि समावेश गरेका छौँ, जस्तै कक्षा 8सम्म हामीले आफ्नै पाठ्यपुस्तकबाट सञ्चालन गर्ने, त्यसपछि हामी आध्यात्मिक रूपमा चाहिँ हाम्रो गाउँपालिकालाई एउटा हिलिङ टुरिज्मको रूपमा अगाडि बढाउने भनेर शिक्षामा हामीले नयाँ कुराकानी गरेका छौँ। र विद्यालयको अन्तर्पालिका स्तरीय प्रवर्धन गर्ने, नमुना विद्यालय अनुगमन गर्ने र शैक्षिक गुणस्तरलाई चाहिँ बलियो मजबुत बनाउने भन्ने हिसाबले हामीले एउटा नयाँ ढङ्गले कुरा गरेका छौँ भने स्वास्थ्यमा महिला स्वयंसेविकाहरू चाहिँ जनताको आम नागरिकको घर घरमा जाने भएको हुनाले उहाँ महिला स्वयंसेविकाको सेवा सुविधामा विशेष प्राथमिकता दिएका छौँ, हामीले वृद्धि गरेका छौँ। र 8वटामा बर्थिङ सेन्टर सञ्चालन गरेका छ। बर्थिङ सेन्टरमा सञ्चालन गर्ने कर्मचारीहरूलाई विशेष सुविधा दिने भनेर भनेका छौँ। र हामी महिला स्वयंसेविकालाई चाहिँ हाम्रो हस्पिटलमा 50% छुट गर्ने कुरा गरेका छौँ। र यो गाउँपालिकालाई प्लास्टिक निषेधित गाउँपालिकाको रूपमा हामीले कुराकानी गरेका छौँ र त्यसको निमित्त वैकल्पिक झोलाको कुरा अगाडि बढाएका छौँ। हामीले विशेष गरी पर्यटनमा चाहिँ पर्यटनको हबै बनाउने भनेर धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ। विशेष गरी हामीले पर्यटनमा चाहिँ पाहुना हाम्रो साथी हो भन्ने नारालाई अगाडि स्थापित गराउनको लागि निकै क्रियाकलापहरू अगाडि बढाएका छौँ। त्यसको निमित्त हामीले पूर्वाधारलाई अगाडि जोड गरेका छौँ। त्यसपछि लिएर म म्याद गुज्रेको सामान किन्दिनँ, म म्याद गुज्रेको सामान बेच्दिनँ भन्ने चाहिँ आम नागरिकले देखिने गरी सबै पसल होटलहरूमा पनि हामीले स्टिकर टाँस्ने कार्यक्रम गर्ने र पर्यटन काहीँ पनि नअल्मलिने गरी हामीले साइनेज बोर्ड तपाईँको इनामेलले लेख्ने र पर्यटन एप्सलाई पनि प्रस्तुत गर्ने र हाम्रो पर्यटनको सम्पदा भएको सबै सम्पदालाई चाहिँ तामाको उसमा क्युआर कोड सबै क्षेत्रमा क्युआर कोड राख्ने। यसो गर्दाखेरि चाहिँ पर्यटनमा कोही पनि अल्मलिँदैन भन्ने हिसाबले पर्यटनमा हामी असाध्यै धेरै जोड थुप्रै छ, मैले सार संक्षिप्त रूपमा मात्र अगाडि बढेका छौँ। र यस हिसाबले यो गाउँपालिकालाई एउटा समृद्धि गाउँपालिका बनाउनको लागि हामीले धेरै नयाँ कार्यक्रमहरू जस्तै गौरवको योजनाहरू, हामीले पेमाछल उद्यान केन्द्रको कुरा छ, 84 फिट बुद्ध मूर्ति एउटै ढुङ्गामा कुदाउने त्यसलाई गौरवको योजना गरेर त्यसलाई त्यो कार्यक्रम अगाडि बढेका छौँ। आमायाङ्री, पाँचपोखरी, ड्रागन गुफा जस्ता धेरै यस्ता अनगिन्ती गौरवको योजनाहरूलाई पनि विशेष प्राथमिकताका साथ यो गाउँसभामा हामीले अगाडि बढाएका छौँ।
शिक्षामा के के छ, मलाई शिक्षाको केही कुरा जोड दिनुहोस् न।
शिक्षामा विशेष गरी अघि नै मैले भने एउटा हामीले हिलिङ टुरिज्मको कुराकानी गरेका छौँ, एउटा नमुना विद्यालय अवलोकन गराउने हाम्रो उसलाई र हामी कहाँ क्रियाशील रहेको सबै टिचरहरूलाई चाहिँ 2 दिने कम्तीमा गुणस्तरीय शिक्षाको लागि हामी एउटा नयाँ ढङ्गले एउटा ट्रेनिङ उपलब्ध गराउने र त्यस पछाडि हामी कहाँ गुणस्तरीय शिक्षाको लागि चाहिँ भोलिन्टियर टिचरलाई हामीले विशेष जोड गरेका छौँ, जस्तै टिएफएन, हेल्प साथी र अर्को थप भोलिन्टियर। यो चाहिँ हाम्रो शैक्षिक गुणस्तरीय जनशक्ति व्यवस्थापन र शैक्षिक गुणस्तरलाई थप इङ्ग्लिस, म्याथ, साइन्स यो चिजलाई चाहिँ अगाडि बढाउनलाई यो कार्यक्रम पनि हामीले शिक्षामा जोड गरेका छौँ। स्थानीय पाठ्यपुस्तकलाई अगाडि जोड गरेका छौँ, स्थानीय पाठ्यपुस्तकलाई जोड गरेका छौँ। र त्यस पछाडि गोम्पा शिक्षा, मातृभाषाको अन्तर्गतै गोम्पा शिक्षालाई हामीले जोड गरेका छौँ। त्यसपछि ल्याएर एकदम दूर दराजमा रहेका विद्यालयहरू जहाँ चाहिँ एकदम अप्ठ्यारो काम गर्न, सेवा गर्नलाई अप्ठ्यारो हुने त्यहाँका कर्मचारीको सेवालाई हामीले त विशेष उसमा सुविधामा राखेका छौँ। त्यसपछि ल्याएर विद्यालयलाई एउटा थाङपाल भ्याली एउटा बिग विद्यालय छ, यो विद्यालयलाई चाहिँ अन्तर्राष्ट्रिय भगिनी सम्बन्ध पनि कायम गर्न सकेका छौँ। भनेपछि यो विद्यालयलाई गाउँपालिकाले विशेष प्राथमिकतामा राखेका छन्। त्यसै गाउँपालिकामा एकमात्र कृषि प्राविधिक विद्यालय क्षेत्रपालेश्वरी छ। क्षेत्रपालेश्वरी पनि त्यो कृषि प्राविधिक विद्यालयलाई यो गाउँपालिकाको सम्पत्तिको रूपमा यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने यो शिक्षामा यो प्राथमिकतामा परेको छन्। र शिक्षामा अन्य चिजहरू हाम्रो विद्यालयहरूमा कम्तीमा यो टेक्नोलोजी प्रविधिमा पनि केही समस्या भयो, कम्तीमा समयमा विद्यार्थीहरूले चाहिँ यो टेक्नोलोजीलाई चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर यो मोबाइललाई चाहिँ अहिले हाललाई चाहिँ बन्दै गरौँ कि भन्ने लागिरहेका छन्। हामीले यो खालको कुराकानी एकदमै गलत ढङ्गले अगाडि बढेको छ, विद्यार्थीहरूको समस्या भइरहेका छन् र विद्यार्थीहरूलाई सबै होटेलहरूमा पसलहरूमा मादक पदार्थ सेवन गर्न लिन लाउने यो खरिद गर्ने व्यवसायहरू त्यो सबै विद्यार्थीहरूलाई बन्द गर्ने कुराहरू हामीले अगाडि बढाएका छौँ शिक्षामा। र त्यसबाहेक शिक्षामा हामीले अर्को प्रधानाध्यापकलाई गाउँपालिकासँग करार सम्पादन गराउने र प्रधानाध्यापकले सबै शिक्षकलाई करार सम्पादन गराउने र सिकाइ उपलब्धिकोमा नतिजामा हेरेर अगाडि बढाउने र त्यस पछाडि रहेका पछाडि परेका क्षेत्र जस्तै दलित, महिला, जनजातिहरूको कुरा, आदिवासी जनजातिको कुरा, जसो पछाडि परेको क्षेत्रबाट मान पदवी लिएका राष्ट्रिय विभूषी भइसकेका व्यक्तिहरू उच्च तहमा पढ्ने विद्यार्थीलाई हामीले छात्रवृत्तिको कुरा पनि शिक्षामा जोड गरेका छौँ। दिवा खाजालाई हामीले बढ्ता जोड गरेका छौँ। दिवा खाजालाई कृषि सहकारी मार्फत दिवा खाजालाई चाहिँ कम्तीमा अर्ग्यानिक दिवा खाजाको यहीँ उत्पादन भएको खाजालाई चाहिँ हाम्रो विद्यार्थीहरूले प्रयोग गर्ने ढङ्गले हामी नीतिमा अगाडि बढेका छौँ। त्यसपछि ल्याएर हामीले म्याद गुज्रेका चाहिँ अखाद्य वस्तु चाहिँ हाम्रो गाउँपालिकामा निषेध गरेका छौँ। त्यसको निम्ति हाम्रो चेक पोइन्टमा हामीले बजार प्रतिनिधिको व्यवस्थापन पनि गरेका छौँ र हाम्रो विद्यार्थीहरूलाई म्याद नागेको चाहिँ डेट एक्सपायर भएको सामग्रीहरू चाहिँ हामीले उपलब्ध गराउँदैनौँ। यस हिसाबले शिक्षामा हामी असाध्यै धेरै महत्त्वका साथ यो बजेटमा मलाई लाग्छ अब टोटल बजेटमा हामीले झनै शिक्षामा मात्रै 2 करोड 70 लाख त शिक्षामा मात्रै हामीले लगानी गरेका छौँ, उच्च प्राथमिकतामा राखेका छौँ। यस हिसाबले त्यसपछि हामीले स्वास्थ्यलाई त्यत्तिकै महत्त्व गरेका छौँ। आम नागरिकसँग त्यो अघि नै भने म्याद नागेका बजार अनुगमनलाई हामीले तीव्रता दिने, म म्याद नागेको सामान बिक्री पनि गर्दैन किन्दैनन् भन्ने कुराहरू जोड गर्ने, सामुदायिक होमस्टेलाई अगाडि जोड गरेका छौँ, पर्यटनसँग पनि जोडेका छौँ। एक आपसमा रिलेटेड छ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन चाहिँ एक आपसमा रिलेटेड भएर यो गाउँपालिकालाई एउटा प्लास्टिक निषेधित गाउँपालिका, यो गाउँपालिका केही क्षेत्रमा अर्ग्यानिक क्षेत्र, यो गाउँपालिकामा
त्यो अर्ग्यानिक क्षेत्र भएको पालिका भएको कारणले गर्दा कृषिमा कुनै त्यस्तो पकेट क्षेत्रहरू केही त्यसमा जोड दिनुभएको छ?
अब कृषिमा हामीले कृषिमा पकेट क्षेत्रको रूपमा वडा नम्बर 3 भोताङलाई हामीले अर्ग्यानिक प्रमाणीकरण गरेका छौँ। त्यसको लामो प्रोसेस गरेर अर्ग्यानिक वडाको रूपमा प्रमाणीकरण गरेका छौँ। यो क्षेत्रको माथिल्लो बेल्टमा रहेका आलु पकेट क्षेत्र, त्यसपछि अर्ग्यानिक मुला क्षेत्र, त्यसपछि किबी, टिमुर, ओखर जस्ता चिजहरू, अनि हाम्रो वडा नम्बर 1 मा यो बाँसरकामा चाहिँ चिया बगानको रूपमा विस्तार गर्ने भनेर हामीले एउटा कार्यक्रम कृषिमा एकदम उच्च प्राथमिकताका साथ अगाडि बढेका छौँ र कृषिमा संस्थागत साझेदारीमा अझ थप कार्यक्रम गर्ने गरी अगाडि बढिरहेका छौँ र यो गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउनको निमित्त चोक चोकमा सबैतिरमा कम्तीमा विद्युत प्राधिकरणसँग पनि समन्वय गरेर हामी यो गाउँपालिकालाई उज्यालो पालिकाको रूपमा विकास गर्ने भन्ने हिसाबले पनि अगाडि बढेका छौँ। एकदम संस्थागत साझेदारीमा हरेक चिजहरू चाहिँ कम्ती व्यक्तिले पनि केही लगानी गर्नु पर्यो, संस्थाले लगानी पर्यो, गाउँपालिकाले लगानी गरे कम्ती देखिने कार्यक्रम गरौँ भन्ने हिसाबले यसपालि हामी वितरणमुखी त्यति प्राथमिकतामा छैन।
टुक्रे योजनालाई चाहिँ लगभग हटाउने उमा।
हजुर, हामी वितरणमुखी प्रणालीलाई अलिकति निरोत्साहित गर्दै लगिरहेका छौँ। यो पटक पनि हामीले यसलाई निरुत्साहित गर्दै अगाडि बढिरहेका छौँ। कम्तीमा परिणाम आउने देखिने कार्यक्रमहरूलाई बढ्ता जोड गरेका छौँ र यो गाउँपालिकाको मुख्य लाइफ वेमा रहेका दुईवटा सडक, तिनवटा चारवटा सडक छ। एउटा मेलम्ची भोताङ्गे मुख्य सडक, त्यसपछि बाँसरका बरुवा याङ्ली सडक, त्यसपछि गाउँपालिका सडक, त्यसपछि भोताङ चौतरा सदरमुकाम जोड्ने सडक, त्यसपछि खाल्डे ओख्रेनी सडक, तिपिनी ओख्रेनी सडक, त्यसपछि तिपिनी भोटेनामला थल डाँडा माथि गोप्रेसम्मको सडक। यो सबै सडकहरू यो गाउँ हाम्रो गाउँपालिकाले को एउटा प्राथमिकता यो सडकको स्तर उन्नति गर्ने र मुख्य सडकहरू कालोपत्रको लागि आगामी 2-3 वर्षभित्र यो सडकहरू मुख्य सडक कालोपत्र गर्ने दृढ सङ्कल्पका साथ आजको सभा सम्पन्न भएको छ।